नेपाल प्रिमियर लिगमा टोलीहरूको स्वामित्व किन्ने कम्पनीहरूको टुङ्गो लागेसँगै खेलाडी अक्सनको तयारी तीव्र रूपमा अगाडि बढिरहेको छ। प्रतियोगिताको आयोजक नेपाल क्रिकेट संघ क्यानले केही दिनमा खेलाडी अक्सनको मिति र खेलाडीहरूको ड्राफ्ट सार्वजनिक गर्ने तयारी गरेको छ। खेलाडीहरूको ड्राफ्टमा कुन कुन खेलाडी पर्छन् चासोका साथ हेरिएको छ। यता नेपाली फ्रेन्चाइज टोलीहरूको स्वामित्व किनेका कम्पनीहरू भने विदेशी खेलाडीलाई भित्राउने तयारीमा जुटेका छन्। क्यानका अनुसार प्रत्येक टोलीले कम्तीमा 4 विदेशी खेलाडी भित्राउन पाउनेछ। नेपाली खेलाडीको छनौट अक्सन मार्फत भए पनि विदेशी खेलाडीलाई कन्ट्र्याक्ट मार्फत टोलीहरूले किन्नेछन्। यो भिडियोमा एनपीएल खेल्न सक्ने विदेशी खेलाडीको विषयमा चर्चा गरिएको छ। राशिद खान। नेपाली समर्थकहरूलाई सरप्राइज दिने गरी एनपीएलमा फ्रेन्चाइज टोलीहरूले राशिद खानलाई भित्राउन सक्छन्। राशिद नेपालमा क्रिकेट खेल्ने बारे सकारात्मक नै छन्। पछिल्लो समय विश्व क्रिकेटका एक नम्बर स्पिनरलाई नेपाल प्रिमियर लिगमा भित्राउन सके प्रतियोगिताको चर्चा बन्ने नै छ। यसले खेलमा रोचकता पनि प्रदान गर्नेछ। राशिद खान अफगानिस्तानका कप्तान तथा महत्त्वपूर्ण खेलाडी हुन्। यसअघि नेपालका फ्रेन्चाइज टोलीहरूले समर्थकहरूलाई सरप्राइज दिने गरी पाकिस्तानका स्टार क्रिकेटर अफ्रिदी र वेस्ट इन्डिजका विस्फोटक ब्याट्सम्यान क्रिस गेललाई भित्राएका थिए। जसमध्ये अफ्रिदी नेपाल आए भने गेलको नेपाल आउने सेड्युल अन्तिममा स्थगित भएको थियो। त्यसैगरी एनपीएलको पहिलो सिजनमा नै राशिद खान भित्रिन सक्छन्। राशिद खानलाई भित्राउनका लागि एनपीएलका फ्रेन्चाइज टोलीहरूले कसरत समेत सुरु गरिसकेका छन्। मोहम्मद वासिम। युएई क्रिकेट टोलीका कप्तान मोहम्मद वासिम ओपनर ब्याट्सम्यान हुन्। उनी विस्फोटक ब्याट्सम्यानको रूपमा चुनिन्छन्। उनले नेपाल प्रिमियर लिग खेल्ने ढुक्क जस्तै छ। उनलाई टोलीहरूमा भित्राउनका लागि नेपाली फ्रेन्चाइज टोलीहरूले छलफल अगाडि बढाइरहेका छन्। नेपाल प्रिमियर लिगको समयमा वासिमको अन्य खेल तालिका नभएको हुँदा उनी एनपीएलमा सहभागी हुनेछन्। वासिमसँग नेपालमा धेरै पटक क्रिकेट खेलेको अनुभव छ। उनी नेपाली दर्शक र मैदानसँग परिचित छन्। विश्वभरका फ्रेन्चाइज प्रतियोगिता खेलेका वासिम एनपीएलमा सहभागी हुँदा थप रोचकता प्रदान हुनेछ। उनी नेपाली समर्थकहरूमाझ पनि लोकप्रिय छन्। बाबर हायत। एनपीएलमा हामीले देख्न पाउने प्रबल सम्भावना बोकेका अर्का खेलाडी हुन् बाबर हायत। हङकङका ब्याट्सम्यान बाबरले उत्कृष्ट बोलिङ पनि गर्न सक्छन्। आज हङकङ क्रिकेट जुन अवस्थामा छ त्यो अवस्थासम्म पुर्याउनका लागि बाबरको ठूलो योगदान रहेको छ। नेपालमा हामी जसरी पारस खड्काको नाम लिन्छौँ, हङकङमा पनि बाबरको नाम त्यत्तिकै चर्चामा छ। बाबर नेपालमा आएर धेरै क्रिकेट खेल्ने खेलाडी मध्ये एक हुन्। उनी यसअघि नेपाल T20 league र एभरेस्ट प्रिमियर लिगमा समेत सहभागी भएका थिए। यहाँको मैदानको विषयमा उनलाई धेरै जानकारी छ। हङकङ नेपाली राष्ट्रिय टोलीको चिर परिचित प्रतिद्वन्द्वी हो। बाबरको महत्त्वपूर्ण योगदानमा हङकङले T20 विश्वकप समेत खेलिसकेको छ। यसर्थ नेपाल प्रिमियर लिगमा बाबर हायतको ब्याटिङ हामीले देख्न पाउनेछौँ। मोहम्मद रिजवान। पाकिस्तानका स्टार खेलाडी मोहम्मद रिजवान पनि यो पटकको एनपीएलमा सहभागी हुने सम्भावित खेलाडीको सूचीमा छन्। उनलाई नेपाली फ्रेन्चाइजी टोलीहरूले पुरै प्रतियोगिता वा केही खेल खेल्नका लागि भए पनि टोलीमा आबद्ध गर्ने तयारी गरिरहेका छन्। रिजवानसँग औपचारिक छलफल नभए पनि टिमभित्र यसको तयारी गरिएको बुझिएको छ। एनपीएलको समयमा रिजवानको कुनै खेल तालिका छैन। उनले प्रतियोगिताका 2-4 खेलमा समय दिन सक्नेछन्। रिजवानलाई नेपाली फ्रेन्चाइज टोलीले भित्राए समर्थकहरूका लागि अर्को सरप्राइज हुनेछ। उनी नेपालमा क्रिकेट खेल्न सकारात्मक नै रहेको जानकारहरू बताउने गरेका छन्। यसो त रिजवान र सन्दीप लामिछानेको सम्बन्ध पनि राम्रो छ। सन्दीप जबरजस्ती प्रकरणमा जेल पर्दा उनलाई भेट्न रिजवान नेपाल आएका थिए। एसिया कपको दौरान नेपाली टोली पाकिस्तान जाँदा पनि रिजवानले राम्रो सहयोग गरेका थिए। उनले नेपाली क्रिकेटलाई उदाउँदो स्टारका रूपमा व्याख्या गर्ने गरेका छन्। यसर्थ नेपाली टोलीले कसिएर पहल गरे रिजवानको ब्याटिङ र फिल्डिङ नेपाल प्रिमियर लिगमा देख्न पाउनेछौँ। सन्जु स्यामसन। भारतीय विकेटकिपर ब्याट्सम्यान सन्जु स्यामसन पनि एनपीएल खेल्न सक्ने खेलाडीको सूचीमा रहेका छन्, तर उनलाई नेपाल भित्राउन गाह्रो छ। तुलनात्मक रूपमा भारतीय खेलाडीहरू महँगा छन्। यसै पनि स्यामसन आइपिएलका स्टार खेलाडी हुन्। उनलाई नेपाल प्रिमियर लिगमा केही खेल खेल्नका लागि सम्झौता गरे पनि फ्रेन्चाइज टोलीले महँगो मूल्य तिर्नुपर्ने देखिन्छ। यद्यपि नेपाली फ्रेन्चाइजी टोलीहरूले स्यामसनलाई भित्राउनका लागि कसरत गरिरहेका छन्। भारतीय खेलाडीलाई एनपीएलमा भित्राएर समर्थकहरूको मन जित्ने फ्रेन्चाइज टोलीको ध्यान छ। यसर्थ 1-2 खेल खेल्नका लागि भए पनि स्यामसन एनपीएलमा आउन सक्छन्। मोहम्मद नाबी। अफगानिस्तानका सबैभन्दा अनुभवी खेलाडी मोहम्मद नाबी पनि नेपाल प्रिमियर लिग खेल्न सक्ने खेलाडीको सूचीमा छन्। उनी 40 वर्षका भए। नेपालसँग धेरै क्रिकेट खेलेको अनुभव उनीसँग छ। 2014को विश्वकपमा नेपालले अफगानिस्तानलाई हराउँदा मोहम्मद नाबी अफगानिस्तानका महत्त्वपूर्ण सदस्य थिए। उनी नेपाली क्रिकेटबारे परिचित छन्। ब्याटिङ अलराउन्डर रहेका नाबी अफगानिस्तानका उत्कृष्ट खेलाडी हुन्। उनले बोलिङ पनि शानदार गर्न सक्छन्। उनलाई भित्राउनका लागि नेपालका फ्रेन्चाइज टोलीहरू लालायित छन्। नाबीले सामान्य प्रतियोगिता पनि खेल्ने गरेको अनुभव छ। नेपाल प्रिमियर लिगको समयमा अफगानिस्तानको त्यति महत्त्वपूर्ण खेल तालिका नभएको हुँदा उनी एनपीएल खेल्न सक्ने सम्भावना रहेको छ। आजलाई यो भिडियो यति नै। तपाईलाई मनपर्ने विदेशी खेलाडी जसलाई एनपीएलमा देख्न चाहनुहुन्छ त्यस्तो खेलाडीको नाम कमेन्टमा लेख्नुहोस्। हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।